जब हामी कुनै वृक्षलाई हेर्छौँ, सर्वप्रथम हाम्रो दृष्टि पर्छ त्यसको फुलमा, हरियो पत्ताहरूमा, रसिलो फलमा। तर त्यो कठोर निस्वार्थ रुखमा, त्यो हाँगामा, यिनीहरूमा त हाम्रो दृष्टि पर्दैन। यानि कि हामी आकर्षित हुन्छौँ ती फल फुल पुष्प आदिमा, तर हामी यो निस्वार्थ रहेको रुख हाँगामा आकर्षित हुँदैनौँ। अब के यसको अर्थ यो होइन कि जसले बलिदान दियो, जुन त्यो वृक्षको आधार हो, जसले त्यो वृक्षलाई बढायो, त्यसको के मूल्य छैन र? होइन। विचार गर्नुहोस् कि जब जब हामी वृक्षलाई पानी हाल्ने गर्दछौँ भने उसको पत्तामा, उसको फुलमा, उसको फलमा हामी हाल्दैनौँ पानी। हामी पानी अर्पण गर्छौँ, जल अर्पण गर्छौँ त केवल उसको जरामा, हामी जरामा जल अर्पण गर्छौँ। जब हामी कुनै वृक्षको पूजा गर्छौँ त हामी त्यसको फल फुल हामी जरामा अर्पण गर्दछौँ। अर्थात् कहीँ न कहीँ अन्जानमा यो प्रकृति हजुरलाई त्योसम्म अवश्य पुर्याउँछ, त्यो अवस्थासम्म अवश्य पुर्याउँछ जसको पात्र हजुर हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, त कर्म गर्दै जा, फलको आशा नगर, र तँलाई त्यो अवस्थासम्म म अवश्य पुर्याउँछु जुन अवस्थाको त पात्र छस्। त्यसैले भगवानका यी बाणीहरूलाई हामीले निस्वार्थ भावले कर्म गर्दै गर्दै गयौँ भने त्यो अवस्थासम्म हामी अवश्य पुग्छौँ कि जुन अवस्थाको हामी पात्र हौँ, जुन अवस्थामा हामी पुग्नुपर्ने हो, त्यो अवस्थामा हामीलाई भगवानले अवश्य पुर्याउनुहुन्छ। राधे राधे।